पूर्व एउटा घर त पस्यौ एउटा घर त कटारी। नपत्याको किन हेर्ने भएन एउटा घर त कटारी। बोलाउँदा पनि नबोलेर हिँड्छौ किन मन्ट बटारी। रिसाएको किन भेट भएको दिन हिँड्छौ मन्ट बटारी।
ए भेटघाट हुँदा हाम्रो कहिल्यै छैन राम्रो, किन नजर लगाइहिँड्छौ? तिमीले हेरेपछि के के हुन्छ हुनेछ, नजर मात्रै लगाइहिँड्छौ। तिमीलाई जस्तो मलाई भएको छैन हेर पछि किन धाइहिँड्छौ? न त तिमीले पाउने झल्को मात्रै आउने, किन पछि धाइहिँड्छौ?
तिमीलाई देखेपछि के के हुन्छ हुन्छ मनको आशा मर्दैन। उमेर ढल्की गयो किन होला सानो मनको आशा मर्दैन। मलाई पायो भने तिमीले संसार भुल्छौ, घुर्की लाउन पर्दैन। कुरा बुझा पहिले भनेकै छु मैले, घुर्की लाउन पर्दैन।
ए देखेको जति सबै पाउने भए किन रुन पर्थ्यो र? किन माया लाउँथ्यो केलाई धोका पाउँथ्यो, केलाई रुन पर्थ्यो र? जवानी छँदा घरबारी भएको भए किन यो मन मर्थ्यो र? पिरतीको गोला तिमीलाई थाहा होला, किन यो मन मर्थ्यो र?
धेरैमा पछि मेरो सानो माया तिम्रो दर्शन पाया छ। अझै माया छ नि यो जीवनको धनी, तिम्रो दर्शन पाया छ। जोबानको धनी कोही नि छैन मेरो, मलाई तिमी चाया छ। असारको महिना रोपाइँ गर्न पर्ने, मलाई तिमी चाया छ।
हे भेटेको बेला मुखले ठिक्क पार्छौ, एकल फोन गर्दैनौ। आज भेटेपछि फेरि कता हुनेछौ, एकल फोन गर्दैनौ। हामी जस्ता तिम्रा
को असार त्यसै गयो खेर तिमीलाई भेट्न पाएन। जोबन पनि ढल्क्यो आशा पनि मर्यो तिमीलाई भेट्न पाएन। मन परेको मान्छे मेरो भएनौ भने अरू कोही नि चाहिएन। न त कतै फसु बरु एक्लै बसो अरू मलाई चाहिएन।
हे आउने र जाने तिम्रा पनि होला नि मन बुझाउनु त्यहीँतिर। दाराको ठेकी मान्छौ भनेदेखि मन बुझाउनु त्यहीँतिर। भेटघाट हुँदा बोल्छु तिम्रा हुन सानो मनमा छैन केही पीडा। माया गर्थे पहिले बिर्सिसके अहिले मनमा छैन केही पीडा।
मन पराउँछु तिमीलाई भन्थ्यौ पहिला पहिला कतै तिमीले डाँट्यौ कि? मनको कुरा सोध्नै पर्यो आज कतै तिमीले डाँट्यौ कि? पैसाको लोभमा फस्छन् केटी मान्छे कतै अन्त आँट्यौ कि? खानु अन्डर खाउली बोली धोका पाउली कतै अन्तै आँट्यौ कि?
बिर्सेको माया सम्झेर काम छैन अब टाढा भइदेऊ न। मेला बाता भेट्दा हाँस्ने बोल्ने मात्रै अब टाढा भइदेऊ न। बिर्सेको माया फेरि झल्को आयो यो मनबाटै गइदेऊ न। किन यो मन रुन्थ्यो भेट्न भए हुन्थ्यो यो मनबाटै गइदेऊ न।
रूपको राम्रो भएको यदि फाइदा केटा पछि लाइरहन्छ। भन्न मन त थिएन भन्नै पर्ने रहेछ केटा पछि लाइरहन्छ। नहुने माया बस्न गएपछि सधैँ झल्को आइरहन्छ। न त घरबार हुने धेरै छन् यहाँ रुने सधैँ झल्को आइरहन्छ।